रहेको छ, केदेखि डराउने रोगलाई के भनिन्छ? केदेखि डराउने रोगलाई के भनिन्छ? ट्रिकमा याद है सबैलाई, मजासँग सुन्नुहोस्, सुन्दा सुन्दा याद हुन्छ। ल हेर्नुहोस् त, जनावरदेखि लाग्ने डर, जनावरदेखि लाग्ने डरलाई के भनिन्छ? जूफोबिया। यसलाई भन्नुपर्छ, जनावरदेखि लाग्ने डरलाई जूफोबिया भनिन्छ। जू भनेकै जनावर हो नि त, जुमा बस्ने जनावर त हो नि, चिडियामा बस्ने जनावर। अनि त्यो भन्ने बित्तिकै जूफोबिया। हामीले याद गर्दाखेरि, ट्रिकमा याद गर्दाखेरि हामीलाई यो फोबिया चाहिएन है। फोबिया भनेको सबैको फोबिया हो, डर रोग भनेकै, डराउने रोग भनेकै लास्टमा फोबिया भन्छ होइन। अगाडिको मात्र वर्ड थाहा पाएपछि एमसिक्यूलाई टिक लाउँछ, हामीले सब्जेक्ट लेख्नु पर्दैन, एमसिक्यू मात्र चाहियो, जस्ट कन्सेप्ट हुनु पऱ्यो, एन्सर टिक लगाए पुग्छ। जनावरदेखि लाग्ने डर जूफोबिया। जनावर बस्ने भनेको जुमा हो, चिडिया घाटो के भन्छ नि, त्यहीमा बस्ने हो तपाईँको। अब जनावर भनेको जूफोबिया याद भइहाल्छ, यसलाई भन्नु पर्दैन। पानीदेखि लाग्ने डर भनेको हाइड्रोफोबिया। पानी भनेको हाइड्रो भन्ने पढ्नु भयो होला नि तपाईँले, बुझ्नुभयो नि? हाइड्रोलिक्स भन्ने पढ्नुभयो नि, हाइड्रोलिक्स भनेको पानीकै बारेमा पढ्ने त हो नि। हाइड्रोलिक्स भनेको हाइड्रो भन्ने आइहाल्यो, त्यसमा यो पनि ट्रिक चाहिँदैन, याद भइहाल्छ है। त्यसपछि अर्को के छ? आगोदेखि लाग्ने डर। आगोदेखि लाग्ने, यही अगाडिको मात्रै थाहा पाउनु पऱ्यो है, पछाडिको हामीलाई फोबिया चाहिएन, फोबिया त आफै भन्ने याद भइहाल्छ नि, अगाडिको मात्रै। आगोदेखि लाग्ने डर, आगोदेखि लाग्ने डरलाई पैरोफोबिया भन्छ है। पैरोफोबिया मैले उच्चारण गर्दा पहिरो भन्न गरेँ, तपाईँहरू कसरी गर्नुहुन्छ है, जसरी गर्नुहुन्छ गर्नुहुन्छ, तेरो पहिरो जस्तो हुन्छ, ठ्याक्कै थाहा हुने गरी। अब आगोदेखि लाग्ने डरलाई के भन्छ? पैरोफोबिया भन्दो रहेछ। भन्नुहोस् त, आगो कहाँ बल्छ भन्नुहोस् त? हिजो पनि मैले त्यहाँ भनेको थिएँ तपाईँको डिस्कसन क्लासमा, आगो कहाँ बल्छ भन्नुहोस् त? जब पहिरो खस्दाखेरि आगो बल्ने त हो नि, पहिरो खस्दाखेरि आगो बल्ने त हो नि, त्यो चाहिँ पैरोफोबिया है। पहिरो खस्दाखेरि तपाईँ ढुङ्गा ढुङ्गा ठोकेर आगो बलेर आउँछ। डाँडाहरूमा यसो पहाडतिर हेर्नु भएको छ भने चाहिँ जब पहिरो खस्छ, भूकम्प आउँछ, त्यति बेला चाहिँ ढुङ्गा ठोकेर चाहिँ आगो बलेर आउँछ। पहिरो खस्दाखेरि आगो बल्छ, याद हुन्छ। भनेपछि आगोदेखि डराउने डर पैरोफोबिया थाहा भइहाल्यो, पहिरो भन्ने थाहा भइहाल्छ। उज्यालोदेखि लाग्ने डर, उज्यालोदेखि लाग्ने डर हेर्नुहोस् त, जब उज्यालो हुन्छ त्यति बेला डर लाग्दो रहेछ क्या। उज्यालो भन्ने बित्तिकै तपाईँ कस्तो कुरा याद गर्नुहोस् भने चाहिँ हर्क साम्पाङलाई याद गर्नुहोस् त, अलिक उज्यालो अलिक बढी चाहिँ त्यो भएको बेला उज्यालोमा त्यसको डाइलेग के हुन्छ भन्नुहोस् त? त्यसको धेरै जस्तो डाइलेग के हुन्छ? यस्ता नाथे भन्ने डाइलेग हुन्छ कि हुन्न? यस्ता नाथे भन्ने डाइलेग हुन्छ कि हुन्न? अब उज्यालो भन्ने बित्तिकै हर्क साम्पाङले के भन्दो रहेछ? यस्ता नाथे उज्यालोदेखि म थोरै डराउँछु भन्छ क्या। उज्यालो आउने बित्तिकै यस्ता नाथे उज्यालोसँग म थोरै डराउँछु भन्छ। यस्ता नाथे भन्ने बित्तिकै यस्ता आइहाल्यो है, यस्ता आइहाल्यो, यस्ता आइहाल्यो, फोबिया याद भइहाल्छ। यस्ता नाथे यो उज्यालोदेखि म थोरै डराउँछु भन्छ, यस्ता आइहाल्छ, ठिक ठिक भइहाल्छ है। उज्यालो देख्ने बित्तिकै यो भन्दो रहेछ। अब अँध्यारो देख्ने बित्तिकै के हुँदो रहेछ? अँध्यारो हुने बित्तिकै के भन्दो रहेछ? त्यो हाम्रो कुनै व्यक्ति है, फेरि नाम नभनौँ, होइन नाम नभनौँ, कुनै व्यक्ति अब उज्यालो हुने बित्तिकै यस्ता नाथे उज्यालो म एक्लै हिँड्छु, कोही मलाई कोही चाहिन्न भनेर हिँड्दो रहेछ होइन। त्यही भएर यस्ता नाथे याद भइहाल्यो। जब अँध्यारो हुन्छ, अँध्यारो बेला त डर लाग्छ, डर लागेको साथी चाहिन्छ, आऊ चलाउ सँगै जाउँ भन्छ क्या, आऊ चलाउ सँगै जाउँ भन्छ। अँध्यारो भएपछि त डर लाग्छ नि त, अनि आऊ चलाउ सँगै जाउँ भन्छ चाहिँ आ चलाउ भन्ने आइहाल्यो। हेर्नुहोस् त, आ चलाउ भन्ने याद हुन्न? आ चलाउ भन्ने याद हुन्न? सजिलो याद हुन्छ। उज्यालो अँध्यारो उज्यालो हुने बित्तिकै पुरा शान्त छ, यस्ता नाथे उज्यालो त म एक्लै हिँड्छु, म डराउँदिनँ भन्छ। अनि राति अँध्यारो हुने बित्तिकै आऊ चलाउँ के सँगै जाउँ, मलाई डर लाग्छ भन्छ। आ चलाउँ, हेर्नुहोस् त, याद भयो? यहाँसम्म मैले याद छ, सुन्नुहोस् मात्रै याद हुन्छ क्या तपाईँहरूलाई, सुन्नुहोस् मात्रै याद हुन्छ। अब सुन्दै नसुने त कसरी याद हुने, सुनेपछि याद हुन्छ। अब किताबदेखि लाग्ने डर, अब किताबको नाम गरे जस्तै अप्सनमा भेटिहाल्नुहुन्छ एउटा बाइबल। बाइबल भनेर किताब त हो नि, धर्मग्रन्थ हो नि, क्रिस्चियनको धर्मग्रन्थ बाइबल भनेर पढ्नु भएको छ हो कि नै? अनि किताबदेखि लाग्ने बित्तिकै बाइबल कहाँ छ खोज्ने भइहाल्यो। बाइबल भनेको बिब्लोफोबिया, बाइबल जस्तै यहीँ आइहाल्छ। हेर्नुहोस् त, बिब्लोफोबिया यहीँ आइहाल्छ। ठिक लाग्छ? ठिक लाग्छ? भन्नुहोस्, कति पेज भयो भन्दै हुनुहुन्छ। अब के भन्नु तपाईँहरूलाई, भर्खरै यो सुरु हो, अगाडि ट्रिक छुटाउनु भयो, पछि भिडियो हेर्नु होला है। बिब्लोफोबिया, किताबदेखि लाग्ने भनेको बाइबल किताब भनेपछि किताबदेखि लाग्ने डरलाई बिब्लोफोबिया भन्छ, याद भइहाल्छ है। अनि कुकुरदेखि लाग्ने डर, कुकुरदेखि लाग्ने डरलाई साइनोफोबिया भन्छ क्या। कुकुरसँग साइनो अलिकति घनिष्ठै हुन्छ क्या, ख्याल गर्नुभएको छ कि नै? कुकुर पालेको मान्छेले कुकुरसँग साइनो घनिष्ठै भइसकेको हुन्छ क्या, साइनो चाहिँ घनिष्ठै लागिसकेको हुन्छ कुकुरसँग, बुझ्नुभयो नि? मान्छेभन्दा पनि साइनो कुकुरसँगै घनिष्ठ हुन्छ भन्ने बित्तिकै कुकुरसँग साइनो घनिष्ठ हुन्छ भन्दाखेरि साइनो आइहाल्यो है। कुकुरसँग साइनो घनिष्ठ हुन्छ, मान्छे जस्तै फ्यामिली जस्तै पालेर राखेको हुन्छ नि, तपाईँको साइनो घनिष्ठै हुन्छ भनेपछि कुकुरसँग साइनो घनिष्ठ भन्ने बित्तिकै याद भइहाल्यो साइनोफोबिया। ऐनादेखि लाग्ने डर, हेर्नुहोस् त, ऐनादेखि लाग्ने डर, साउन्ड के भएर आउँछ भन्नुभएको छ?
साउन्ड के भयो, समस्या भयो साउन्डको? साउन्डको समस्या भयो? ए ठिक छ त। ल ल हेर्नुहोस् त, ऐनादेखि लाग्ने डर। जब ऐना हेर्नुहुन्छ नि तपाईँहरूले, लेडिज अथवा जेन्ट्सले ऐना हेर्नुहुन्छ, ऐना हेरेर चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? ल साइडमै बसेर हेर्छु म ऐना। ऐना हेरेर चाहिँ आहा यस्तो राम्रो म त भन्नुहुन्छ कि नै? ऐना हेरेर चाहिँ आ यस्तो राम्रो म त कति राम्री भन्नुहुन्छ कि नै ऐना हेरेर? माइकमा बोल्नु भन्नुभएको छ, के हो नसुन्ने हौ साउन्ड? के हो साउन्डको समस्या हो भन्नुहोस् त? साउन्डको समस्या हो भन्नुहोस् त, खै सुनिरहेको छु त, तपाईँ के नेट होला है? ऐनादेखि लाग्ने डरलाई के भन्दो रहेछ? यस्तो फोबिया। ऐना हेर्ने बित्तिकै आहा यस्तो राम्रो रहेछु म भन्नुहुन्छ कि नै? लेडिज अथवा जेन्ट्सले भन्नुहुन्न? ऐना हेर्ने बित्तिकै कस्तो मजा आउँछ, यस्तो राम्रो रहेछु म भन्नुहुन्छ। अनि त्यसपछि यस्तो फोबिया पनि भन्छ, क्याटोफोबिया पनि भन्छ है। यस्तो अनि यसलाई भने कस्तो भनेर बुझ्नु नि त, क्याटो भने कस्तो जस्तै हान्न, क्याटो भने कस्तो जस्तै हान्न, यस्तो राम्रो रहेछ भन्नुहुन्छ, फेरि अह कस्तो राम्रो रहेछ भन्नुहुन्छ, एउटै त हो कुरो, याद हुन्न? सानो साउन्ड नै आएको छ भन्नुभएको छ। ल ल तपाईँ के समस्या होला, कतै आइरहेछ भन्नुभएको छ। ल यस्तो राम्रो रहेछु भने पनि भन्नु, यस्तो नराम्रो रहेछु भने पनि भन्नुहोस् है, जे हुनुहुन्छ त्यही भन्नुहोस्। अह यस्तो नराम्रो रहेछु म त भन्नुहोस् कि यस्तो राम्रो रहेछु भन्नुहोस्, याद भइहाल्छ। याद भयो? याद भयो कि भएन भन्नुहोस् त? यहाँसम्मको कुनै कन्फ्युज छ? सब दिमागमा बस्यो कि बसेन भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। माइक के छ अब भन्नुहोस् त? साउन्ड ठिक छ? साउन्ड आएको छ? साउन्ड आयो? साउन्ड ठिकै त छ भन्नुभएको छ। के हो, कसैको ठिक नहुने कसैको ठिक हुने। ल है एनादेखि याद भयो होइन? याद भयो यहाँसम्मको ट्रिक? यहाँसम्मको ट्रिकमा केही कन्फ्युजन छ? याद भयो कि भएन भन्नुहोस्? भएको छैन भएछ भन्नुहोस्, भएको छैन भने भएको छैन भन्नुहोस् न। यस भन्नुभएको छ है। ल याद हुनु पऱ्यो, यस्तो मजा आएको छ एनादेखि लाग्ने यस्तो फोबिया, यस्तो राम्रो रहेछु म, कस्तो राम्रो रहेछु म भन्ने कुरो याद भइहाल्छ। बिहे तथा सम्झौतादेखि लाग्ने डर। बिहे तथा सम्झौता भन्ने यो गरिन्छ नि, बिहे गर्ने भन्ने हुन्छ है, सम्झौता गर्ने के के गर्ने भन्ने हुन्छ नि, यो भनेको कसले रचेको खेल हो भन्नुहोस् त? एउटा खेलै त हो यो, हाम्रो भगवान्ले रचेको खेल हो कि नै? माथि माथि आकाशबाट तपाईँ यहाँ फुल एचडीमा हेरिरहनु भएको छ यहाँ, ए यसको बिहा योसँग हुने हो, यसको बिहा यस्तो भइरहेछ, यसको बिहेमा यस्तो झगडा परिरहेछ, यिन दुईजनाको यस्तो सम्झौता भइरहेछ भनेर माथिबाट भगवान्ले सब हेरिरहनु भएको छ कि नै? भनेपछि यो सबै गेम त हो नि, एउटा खेल होइन, भगवान्को लागि एउटा खेल होइन, पुरा खेल हेरिरहनु भएको छ माथिमा फुल एचडीमा, बुझ्नुभयो? भनेपछि गेमोफोबिया, बिहे सम्झौता भनेको एउटा खेल त हो नि, खेल त हो नि हाम्रो लागि पो बिहे के के हो भन्ने छ, उता उहाँ माथि भगवान्को लागि त एउटा खेल हो नि, उनले त रमाइलो रूपमा माथि हेरिराख्ने टाइम पास के गरी गर्ने भनेर माथिबाट पुरा गेम जस्तै मानेर हेरिरहनु भएको छ भगवान्ले रचेको गेमोफोबिया, बिहे सम्झौता। याद भयो? याद भयो? अब हेर्नुहोस्, महिलादेखि लाग्ने डर भनेको गाइनोफोबिया, महिलादेखि लाग्ने डर भनेको गाइनोफोबिया। अब पुरुष हुनुहुन्छ बुझ्नुहोस्, अब कोही महिलाले बोलाउनु भयो तपाईँलाई, आउनुहोस् न आउनुहोस् यता बस्नु चिया कफी खाउँ भन्नुभयो भने चाहिँ तपाईँहरू अलि महिलादेखि लाग्ने डर छ भनेपछि त तपाईँ के गर्नुहुन्छ? जानुहुन्न क्या, जानुहुन्न। अरू साथीलाई भन्छ मलाई ऊ त्यो महिलाले बोलाएको थियो म त गएन हजुर, म त गएन भन्नुहुन्छ कि नै? महिलादेखि लाग्ने डर भएपछि के गएन हजुर गएन म त, महिलादेखि लाग्ने डर भएपछि गएन म गएन, याद हुन्छ? गाइनोफोबिया अथवा गएनोफोबिया याद हुन्न? गाइनोफोबिया गएन, गाइनो गएन उस्तै छ, एन्सर ठिक लाग्छ। ल यो कसैलाई चाहिँ मैले होच्याउन के गर्न खोजेँ होइन, ट्रिक हो, ट्रिकमा बन्छ यस्ता, नराम्रो नमान्नु होला फेरि। ल महिलादेखि लाग्ने डरलाई के भन्दो रहेछ? गएनोफोबिया। महिलाले बोलाउँदा पनि गएन म, गएन म, डर लाग्थ्यो त्यही भएर गएन। ल गाइस don't go anywhere, नजानु होला है, डर छ भने नजानु होला। ल हेर्नुहोस् त अर्को, अनि त्यसपछि रगतदेखि लाग्ने डर भनेको हेमोफोबिया। हेमोफोबियालाई खासै भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँको यो रगत तिनवटा रक्तकोष मिलेर बनेको हुन्छ। हामी चाहिँ तपाईँको स्वास्थ्यमा पढ्छौँ आरबिसी होइन, त्यसपछि तपाईँको व्हाइट ब्लड सेल, प्लेटलेट्स भन्ने छ नि तिनवटा, जुन आरबिसी भन्ने छ नि, आरबिसी तपाईँको यो चाहिँ हेमोग्लोबिन भएन भने चाहिँ अनि अक्सिजन संश्लेषण काम हुँदैन, हेमोग्लोबिन कम भयो भन्ने यताउता भइरहेको हुन्छ नि, यो रगतमै युज हुने वर्ड होइन हेमोग्लोबिन, त्यही हेमोफोबिया आएको हो क्या, त्यही हेमोफोबिया आएको। ल के को क्लास हो भन्नुहुन्छ, अब के भनिदिउँ तपाईँहरूलाई, के को क्लास हो जस्तो लाग्छ तपाईँहरूलाई? एउटा कसले के को क्लास हो भन्दाखेरि वर्ल्ड कपको क्लास भइरहेको छ यहाँ। वर्ल्ड कप हेर्नुहोस् त, यहाँ वर्ल्ड कप लेखाएको छ भनेर देखाउँ, त्यस्तै भन्ने हो कि होइन? यहाँ वर्ल्ड कप लेखाएको छ। आज कसले जित्यो? आज स्पेनले जित्यो। आज वर्ल्ड कपले स्पेनले जित्यो। आजदेखि वर्ल्ड कप सकियो है, भोलिदेखि अब वर्ल्ड कप छैन भनेर लेखाएको छु। वर्ल्ड कप क्लास भइरहेको छ। ल अर्को हेर्नुहोस्, अनि दारीदेखि लाग्ने डर, दारीदेखि लाग्ने डरलाई के भन्दो रहेछ? पेगोनोफोबिया। पेगोनोफोबिया। कसैले दारी पाल्नु भएको छ, यदि भनेको जस्तो दारी आएको छैन भने चाहिँ मलाई दारी पुगेन हो, मलाई दारी पुगेन पुगेन, मलाई अलिक लामो बाक्लो दारी चाहियो, मलाई दारी पुगेन भनेर के गर्नुहुन्छ? अरू दारी आउने तपाईँको युज गर्नुहुन्छ नि तेलहरू, त्यस्तै हो क्या। पुगेन दारी पाल्ने बित्तिकै मलाई दारी पुगेन, अरू चाहियो मलाई भन्नुहुन्छ नि, पुगेन फोबिया, पुगेन फोबिया है, पुगेन हो दारी मलाई पुगेन, अलि धेरै चाहियो मलाई दारी भन्नुहुन्छ नि, पुगेन फोबिया। अनि एक्लै हुँदा लाग्ने डर, एक्लै हुँदा लाग्ने डरलाई अटोफोबिया। अटोफोबिया। जब तपाईँ एक्लै हुन्छ नि, तपाईँ फिल्महरू कति याद गर्नु भएको छ, हिरोइन एक्लै हुँदा राति अटो पर्खेर बसेको हुन्छ किन भन्नुहोस् त? राति एक्लै हुँदाखेरि अटो पर्खेर बसेको हुन्छ, अटो पर्खाएको हुन्छ है, गुन्डाहरू आउने भन्ने हुन्छ, फेरि त्यो पनि हिरो आयो भन्ने हुन्छ, बचाउने भन्ने हुन्छ होइन। राति एक्लै हुँदाखेरि चाहिँ अटो आउँछ क्या, अनि बल्ल अटोले चाहिँ लगेर जान्छ नि, छोडिदिन्छ नि, अटोफोबिया होइन। एक्लै हुँदा लाग्ने डर भनेको अटोफोबिया। एक्लै हुँदा राति के हुन्छ? अटो आउँछ अनि अटोले लगेर जान्छ कि, अटो भन्ने बित्तिकै याद भइहाल्छ, अटोफोबिया। सर्पदेखि लाग्ने डरलाई ओपिडोफोबिया भन्छ। सर्पदेखि लाग्ने डर भनेको ओपिडोफोबिया। जब सर्पले टोक्छ तपाईँ के आरामसँग पुरा सर्प पुरा डान्स क्याट वाक गर्दै जानुहुन्छ र उहाँ हस्पिटलमा क्याट वाक गर्दै जानुहुन्छ? जानुहुन्न नि, पुरा आत्तिएर छिटो छिटो गएर छिटो मलाई ओपिडीमा भर्ना गर, मलाई ओपिडीमा भर्ना गर, म मर्न लागिसकेँ भन्नुहुन्छ कि नै? मलाई इमर्जेन्सीमा हालेर छिटो ओपिडीमा राखेर मलाई औषधि गर, उपचार गर, यहाँ सर्पले टोकिसक्यो भन्नुहुन्छ हो कि नै? ज्यानको माया हुन्छ नि त। अनि सर्प टोक्ने बित्तिकै ओपिडोफोबिया, ओपिडोमा भर्ना गर्ने कि ओपिडोमा, हस्पिटल ओपिडीमा राखेको छ कि भन्छ नि, त्यही ओपिडो है, त्यही याद गर्नु होला। ओपिडो अरू चाहिएन, ओपिडियो उस्तै त भनेको छ होइन, पढ्नुहोस् त, ओपिडियो आइहाल्छ नि, केही भनेको छ ओपिडियो, ओपिडियो, त्यही हो सेम याद, पुरै याद होला जस्तो मान्छ है म तपाईँहरू कतिको याद हुन्छ। माया प्रेमदेखि लाग्ने डर, माया प्रेमदेखि लाग्ने डर पनि हुँदो रहेछ हेर्नुहोस् त, फिलोसोफोबिया, फिलोफोबिया। माया प्रेमदेखि लाग्ने डरलाई फिलोफोबिया भन्ने बित्तिकै यो माया प्रेम भन्ने कुरा चाहिँ यो तपाईँले यो तपाईँ के भन्नुहुन्छ, माया प्रेमलाई कसरी व्यक्त गर्नुहुन्छ? फेरि यहाँ अर्कै आउला है, तपाईँको यहाँ अर्कै आउला। यो भनेको तपाईँको माया प्रेम भनेको यो कसैले देखेर त्यो गरेर देखिने चिज होइन कि, यो त भित्रै मनदेखि फिल गर्ने कुरा हो, हो कि होइन भन्नुहोस् त? माया प्रेम भनेको भित्री मनदेखि फिल गर्ने कुरा हो कि होइन? हो कि होइन भन्नुहोस् त कमेन्टमा, हो कि होइन? माया प्रेम भनेको भित्रै मनदेखि फिल गर्ने कुरा हो कि, यो कसैले देखेर देखाएर लुकाएर लुक्ने कुरा होइन, फिल गर्ने कुरा हो, मनले फिल गर्ने कुरा हो। भनेपछि फिलफोबिया, फिल आइसकेको छ नि यहाँ, फिलोफोबिया, फिलफोबिया, हेर्नुहोस् त, फिल आइसकेको छ, फिल आइसकेको छ, फिलोफोबिया। याद हुन्न? मजासँग याद हुन्छ। कसैलाई याद हुन्न? यति भन्दा पनि याद नहुने भन्ने हुन्छ र, सुनेकै भरमा याद हुन्छ। हेर्नु त, माछादेखि लाग्ने डर, माछादेखि लाग्ने डर, माछादेखि लाग्ने डर। माछालाई कहाँ राखिन्छ भन्नुहोस् त? मारिसकेपछि, माछालाई मारिसकेपछि नै तपाईँको यो माछा चाहिँ नकुहियोस् बिग्रियोस् भनेर, नबिग्रियोस् भनेर चाहिँ तपाईँले तर त्यो माछा पसलले आइसमा राखेको हुन्छ किन? माछा आइसमा राखेको हुन्छ कि भन्नुहोस् त? नबिग्रियोस् माछा नकुहियोस् भनेर आइसमा राखेको हुन्छ। आइस भन्ने बित्तिकै आइस यहीँ आइहाल्यो, आइस भन्ने आइहाल्यो, टिक लगाइहाल्नुहुन्छ है, आइसोफोबिया टिक लगाइहाल्नुहुन्छ, लाग्दैन टिक, आइसोफोबिया, आइसिएसटिएचवाई फोबिया भन्छ। आइस अगाडिको यहाँ आइस याद राख्नु, तपाईँको टिक लाग्छ एन्सर। ल अनि हेर्नुहोस्, हिउँबाट लाग्ने डर, हिउँबाट लाग्ने डर। हिउँ भनेको के तातो हुन्छ? हिउँ भनेको तातो हुन्छ कि चिसो हुन्छ मलाई भन्नुहोस् त? हिउँ भनेको फिल त थाहा भएन सर, पहिलो चाहिँ आयो गुरु, पिलो चाहिँ आयो गुरु, पिलो पिलो आयो अरे। ल कसरी हुन्छ? पिलो आयो भने याद गर्नुहोस्, पिलो भने पनि हुन्छ, ठिक छ। ल ल माया प्रेमले शरीरमा पिलो निकाल्ने भने पनि हुन्छ, पिलो भने पनि हुन्छ, कसरी हुन्छ याद गर्नुहोस्। ल हेर्नुहोस् त, अनि अर्को हिउँ भनेको के हुन्छ? चिसो हुन्छ। चिसो भन्ने बित्तिकै सिएचआई हिँ आइहाल्यो कि चिसो भन्ने वर्ड हिँ आइहाल्छ अगाडि। हेर्नुहोस् त, चिसो, हिउँको तातो हुन्छ र? हुन्न नि, चिसो हुन्छ नि, हिउँ चाहिँ चिसो हुन्छ। ची भन्ने सिएचआई आइहाल्यो, तपाईँ टिक लगाइहाल्नुहुन्छ। अरू यो चियानोफोबिया के के भन्छ यो छोडिदिनुहोस्, अगाडिको दुईवटा वर्डले टिक लाग्छ तपाईँको एन्सर। ल माया प्रेम भन्ने बित्तिकै फेरि कमेन्टमा सुरु भइसक्यो है, तपाईँहरूको सुरु भइसक्यो कमेन्टमा। ल ठिक हो, ठिक बुझ्नुहोस्, बुझेर याद गर्नुहोस्, त्यहाँ कमेन्टमा धेरै गफ नहान्नुहोस्। अनि विदेशीदेखि लाग्ने डर, विदेशीदेखि लाग्ने भने विदेशी भनेको के हो? आफ्नो राष्ट्रभन्दा अर्को राष्ट्रको मान्छेलाई विदेशी भन्ने त हो। विदेशी मास्टरलाई तपाईँले चिनेको हुन्छ भन्नुहोस् त? छैन मैले चिने भन्नुहुन्छ नि विदेशी मास्टर, विदेशी मान्छेलाई छैन मैले चिने क्या, विदेशी मान्छेलाई छैन मैले, विदेशी मान्छेलाई कसले चिन्छ त सुरुमै? पहिला आएर चिन्जान गरेको चाहिँ चिन्ने हो नि। विदेशी मान्छेलाई छैन मैले चिनेको, छैनबाट छेनो, छैन छेनो, छैन छेनो, छेनोफोबिया, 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 याद भयो? छेनोफोबिया छैन मैले। अनि केटादेखि लाग्ने डर, केटादेखि लाग्ने डर भनेको तपाईँको एन्ड्रोफोबिया, इन्द्रोफोबिया, एन्ड्रो, इन्ड्रो, एन्ड्रोफोबिया भन्छ नि। भनेपछि केटादेखि लाग्ने डरलाई एन्ड्रोफोबिया भन्दो रहेछ। भनेपछि हेर्नुहोस् त, केटा भनेको केटाको नाम जस्तै मिल्ने इन्द्र भन्ने नाम हुन्न केटाको, एन्द्र इन्द्र भन्ने नाम हुन्न, इन्द्र भन्ने नाम हुन्छ किन हुन्न केटाको? त्यही इन्द्र भनेको कि एन्द्र इन्द्र भनेपछि केटाको नाम इन्द्र एन्द्रो, त्यही है, एन्द्र इन्द्रो, एन्ड्रोबाट चाहिँ केटाको नाम आउँछ है, जेनरली केटीको नाम आउँदैन। त्यही भएर चाहिँ बुझ्नु न, एन्ड्रो भनेको केटाकै नाम आउँछ, त्यही भएर केटादेखि लाग्ने डर चाहिँ एन्ड्रोफोबिया, इन्द्रफोबिया कि इन्द्र, इन्द्र बहादुर भन्छौँ नि, इन्द्र बहादुर भन्छौँ नि, इन्द्र कुमारी भन्ने पनि नाम हुन्छ केटीको, हुन्छ भने कतै कतै होला है, ठिक छ, तर जेनरली इन्द्र भनेको केटाकै नाम हुन्छ। भनेको इन्द्र भनेको केटाको नाम हो भनेको केटादेखि लाग्ने डर भनेको इन्द्र, इन्द्र फोबिया त याद भइहाल्छ है। अनि विद्यालयदेखि लाग्ने डर त विद्यालय भनेको स्कुल हो, स्कुल फोबिया याद भइहाल्छ, यसलाई भन्नु पर्दैन। अनि फुलहरूबाट लाग्ने डर, फुलहरूबाट लाग्ने डर अथोफोबिया भन्छ नि, फुलहरूबाट लाग्ने डर। कोही मान्छे फुलहरूबाट पनि डराउँछ भने त्यसलाई के भन्ने भन्नुहोस् त? कस्तो अथलो रहेछ भन्नुहुन्छ किन भन्नुहोस् त? कस्तो अथलो रहेछ, यस्तो राम्रो फुल देखेर पनि डराउँछ यार, यसलाई भन्नुहुन्छ कि नै? आउँछ किन यस्ता यस्ता वर्ड भन्नुहोस् त? फुलहरूदेखि डराउने मान्छे त कस्तो अथलो मान्छे रहेछ यार, फुलदेखि पनि डराउँछ, यस्तो राम्रो फुलेको छ, कस्तो राम्रो फुलेको छ, यस्तो राम्रो फुलदेखि त झन् आकर्षण हुन चाहेको झन् डराउँछ, कस्तो अथलो मान्छे रहेछ भन्नुहुन्छ कि नै? त्यही भएर अथोफोबिया है, अथोफोबिया है। याद भयो तपाईँहरूलाई? मैले 21वटा सबै फोबिया याद गराइदिएँ, भयो कि भएन भन्नुहोस् याद? ल छिनो हान्ने भन्नुपर्छ, कसरी हुन्छ याद गर्नुहोस्, ठिक छ, याद भयो? लास्टको फेरि भन्छ फुलहरूबाट लाग्ने।